नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी सब मल्टिपल एंगल्सका बारेमा कुरा गर्नेछौँ र सब मल्टिपल एंगल्सहरू लाइक मल्टिपल एंगल भन्दा केही लाइक टोटली डिफरेन्ट कुरा होइनन्। यहाँ हामी जुन त्यहाँ sin 2a is equal to 2 sin a into cos a हुन्थ्यो, यहाँ त्यसको उल्टो, I mean उल्टो त नभन्नुपर्ने, सेम कुरा छ तर 2a को ठाउँमा मात्रै a छ। सो a को हाफ हाफ यहाँ लिन्छौँ हामी। So sin a is equal to 2 sin a by 2 into cos a by 2 यसरी गरेर लिन सक्छौँ हामी। ओके, सो यहाँ 2 रहन्थ्यो भने यहाँ सबै हाफ हुन्थेन, यिनीहरू फुल नै हुन्थे भने यहाँ अब लाइक फुल छन् भने यिनीहरू अब हाफ भइदिएछन्, यति मात्रै फरक छ। र फर्मुलाजहरू यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, ती सब फर्मुलाज पनि सेम नै छन्। सो त्यस कारण तपाईँले मल्टिपल एङ्गल्सको फर्मुला याद गर्नुभएछ भने त्यसमा चाहिँ केही चेन्ज गर्नु पर्दैन, मात्रै like a by 2 a by 3 गरेर राख्नु मात्रै पर्छ, अझै केही पनि त्यहाँ चेन्ज गर्नु पर्दैन। सो यहाँ जुन फर्मुलाजहरू छन् ती फर्मुलाजहरू पनि सिमिलर नै छन्। हामी एकचोटि रिडिङ दिइहालौँ। So sin A is equal to 2 sin A by 2 into cos A by 2 भने 2 tan A by 2 divided by 1 plus tan squared A by 2। Okay, यो पनि हाम्रो लाइक नोन फर्मुला नै छ। त्यसपछि क्युबको फर्मुला थियो, वा क्युब भन्दाखेरि हाम्रो लाइक ट्रिपल एङ्गलको फर्मुला थियो, यहाँ 1/3 एङ्गल भइसकेछ। So 3 sin A by 3 minus 4 sin cube A by 3, यहाँ कुनै पनि चेन्ज भएको छैन, लाइक त्यस्तो ठुलो चेन्ज भएको छैन, मात्र अलि नम्बर्सहरू यताबाट उता भएका छन्। त्यस्तै कसका फर्मुलाज पनि हेरौँ हामी। Cos A is equal to cos square A by 2 minus sin square A by 2, यो हाम्रो बेसिक फर्मुला छ। भने यस फर्मुला हामी पाइथागोरियन रिलेसन जुन छ sin square A plus cos square A त्यो युज गर्छौँ भने हाम्रो 1 minus sin square A by 2 र 2 cos square A by 2 यी दुवै आउँछन्। ओके, भने जस्तो खाले फर्मुला यहाँ थियो त्यसरी नै हामी यहाँ यो फर्मुला पनि लेख्न सक्छौँ कि 1 minus tan square A by 2 अनि divided by 1 plus tan square A by 2 हाम्रो cos A हुन्छ। त्यस्तै अब 1/3 एङ्गलको फर्मुला हेरौँ हामी। 1/3 भन्दाखेरि यहाँ जुन 3a थियो त्यो अब a by 3 छ। So 4 cos cube A by 3 minus 3 cos A by 3, actually same formula तर उल्टो। सो यहाँ सेम उल्टो छ। ओके, सो यहाँ हामी अब साइन कसको फर्मुला हेरिसक्यौँ। अब हामी ट्यानको फर्मुला हेरौँ। सो ट्यानको फर्मुला हेर्दाखेरि हामी हेर्छौँ कि tan A is equal to 2 tan A by 2 divided by 1 minus tan square A by 2, basic formula छ। र ट्यानमा दुईवटा मात्रै फर्मुला छन्, यसको जुन मेन फर्मुला छ त्यो र त्यसपछि यसको क्युबिकको फर्मुला, I mean फेरि म क्युबिक भने यसको मिनिङ भयो कि थ्राइस अफ एङ्गलको, जुन थ्राइस अफ एङ्गल यहाँ ए थर्ड भएर आएको छ वा ए बाई 3 भन्न सक्छौँ, त्यो भएर आएको छ। सो यहाँ त्यो फर्मुला छ A tan A by 3, I mean 3 tan A by 3 minus tan cube A by 3 and divided by 1 minus 3 tan square A by 3। So यहाँ हामीले लाइक साइन कस र ट्यानका सब मल्टिपल एङ्गल्सको फर्मुला हेऱ्यौँ, जुन कि धेरै डिफरेन्ट छैनन् मल्टिपल एङ्गल्सभन्दा। भने जुन क्वेसन त्यहाँ मल्टिपल एङ्गल्समा थियो त्यो क्वेसन्सहरू यहाँ सब मल्टिपल एङ्गल्समा पनि लाइक मात्रै जहाँ ए थियो त्यहाँ ए बाई 2 गरेर, भने जहाँ 2a थियो त्यहाँ मात्रै ए गरेर आउन सक्छ, लाइक सेम क्वेसन्सहरू। त्यस कारण त्यहाँ तपाईँ राम्रोसँग प्र्याक्टिस गर्नुभएछ भने सब मल्टिपल एङ्गल्स त्यति डिफिकल्ट हुने छैनन्। यहाँ पनि तपाईँ लगभग सबै क्वेसन सल्भ गर्न सक्नुहुन्छ यदि त्यहाँ राम्रोसँग प्र्याक्टिस गर्नुभएको छैन भने। यदि त्यहाँ राम्रोसँग प्र्याक्टिस गर्नुभएको छ भने यहाँ केही डिफिकल्टी हुने छैन। सो यसैका साथ अब हामी नेक्स्ट भिडियोमा इक्जाम्पल सल्भ गर्नतर्फ जाउँ। सो नेक्स्ट भिडियोमा हामी आफ्नो पहिलो इक्जाम्पल लिनेछौँ सब मल्टिपल एङ्गल्सका।